यतिखेर हामी यो बन्द सत्रको हलभित्रै छौँ। यो बन्द सत्रमा अहिले हरेक जिल्लाहरूबाट आफ्ना विचारहरू नेताहरूले राखिराख्नु भएको छ र अहिले यहाँ बन्द सत्र हलभित्र नेताहरूले सम्बोधन गरिरहँदाखेरि यहाँ प्रतिनिधिहरूले अब निर्वाचन कार्यतालिका अनुसार अगाडि बढ्नु पर्यो, निर्वाचन कार्यतालिकालाई अगाडि लिएर अगाडि बढ्नु पर्यो भनेर आवाज उठाइराख्नु भएको छ। र यहाँ हामीले दृश्य पनि देखिरहेका छौँ, यो बन्द सत्रको हलभित्र प्रतिनिधिहरूले यहाँ भित्रै नै विरोध गरिराख्नु भएको, नारा जुलुस गरिराख्नु भएको दृश्य हामी यहाँ देखाइरहेका छौँ। यसले पनि यो नेपाली काङ्ग्रेसको यो जुन वार्ताको नाममा जसरी नेतृत्वले लम्ब्याउने काम गरिरहेको छ, यसको विरोधमा प्रतिनिधिहरूले चाहिँ आक्रोश व्यक्त गरिराख्नु भएको छ। दुई दिनको लागि भनेर तयार गरिएको, दुई दिनको लागि भनेर निर्धारण गरिएको यो कार्यक्रम तेस्रो दिन आज चल्दै गर्दा पनि अझै अन्यलपूर्ण तरिकाले वार्ताको नाममा यो किसिमले लम्ब्याउने हो भनेदेखि हामी कहिलेसम्म कुर्ने भनेर उहाँहरूले विरोध गरिराख्नु भएको छ। र यहाँ नेता कार्यकर्ताहरूले विशेष गरी यो महाधिवेशनमा उठेका विषयहरू जसले नीति परिवर्तन गर्ने र नीतिसँगै नेतृत्व परिवर्तन गर्नुपर्ने विषयहरूलाई लिएर चाहिँ आवाज उठाइराख्नु भएको छ। र यो बन्द सत्र हलभित्र नेताहरूको सम्बोधन, नेताहरूले बोलेका भाषण सुन्ने भन्दा पनि अब नेतृत्व परिवर्तन गर्नेतर्फ अगाडि बढ्नुपर्छ भन्ने किसिमले विरोध यहाँ प्रतिनिधिहरूले आवाज उठाइराख्नु भएको छ। र यो वार्ताको नाममा रोक्ने कामलाई चाहिँ बन्द गर्नु पर्यो, निर्वाचनका गतिविधि अगाडि बढाउनु पर्यो भन्ने नै भावना चाहिँ यहाँ प्रतिनिधिहरूको हामी देखिरहेका छौँ। ग्रीष्मा,
जसो सबिन, विशेष महाधिवेशनको लागि जिल्ला जिल्लाबाट आएका यो पक्षधरहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले 40% आसन्न निर्वाचनको लागि 40% सुनिश्चितता गर्नुपर्छ आफूहरूको यो टिकटको लागि भनेर भनिएको छ। र यसै गरी विशेष महाधिवेशन पक्ष महामन्त्री दुवैले पनि चारवटा शर्त अघि सारेको छ। ती शर्तहरूको विषयमा कुराकानी भइरहेको होला। एकातिर संस्थापन पक्षले पनि निकास निकाल्ने र संस्थापन पक्ष पनि केही लचिलो हुने र महाधिवेशन प्रतिनिधि पनि लचिलो हुनुपर्ने भन्ने थियो। हामीले एक प्रकारको सिनारियो त्यसरी क्रिएट होला कि भनेर सोचेका थियौँ, तर अलगै पायौँ। अब के होला जस्तो लाग्छ, केही आकलन गर्न सक्नुहुन्छ? अजय बाबु शिवाकोटीजीले अहिले भर्खरै पनि भन्नुभयो, यदि वार्तामा समाधान निस्किँदैन भने तपाईँहरू फर्केर आउनुहोस् भनेर जो चारजनालाई पठाउनु भएको छ, उहाँहरूले प्रदीप पौडेललाई पठाउनु भएको छ। यसै गरी उहाँहरूले जो जो त्यहाँबाट जानुभएको छ त्यो उहाँहरूलाई फर्केर आउनुहोस्, निकास ननिस्के भनेर भनिएको छ। के होला जस्तो लाग्छ? तपाईँ बिहानैदेखि रिपोर्टिङको सिलसिलामा त्यता हुनुहुन्छ सबिन।
ग्रीष्मा, यहाँ विशेष गरी यहाँ प्रतिनिधिहरूले जसरी यो महाधिवेशनबाट नयाँ नेतृत्व चयनको विषयलाई अलि बढी चासो दिइराख्नु भएको हामी पाउँछौँ। र यहाँ जब जब नेताहरू जिल्लाबाट प्रतिनिधित्व गरेर आएका नेताहरूले यहाँ मञ्चबाट महामन्त्री द्वयको नाम लिएर उहाँहरूलाई खुट्टा नकमाउनुहोस् भनिरहँदाखेरि यहाँ प्रतिनिधिहरूले ताली बजाएर स्वागत गरिरहेको देखिन्छ। र उहाँहरूको चिन्ता भनेको नै अहिले महामन्त्री द्वयले खुट्टा नकमाइदिनुहोस्, हामी तपाईँहरूको साथमा छौँ भन्ने भावना बोकिराख्नु भएको छ। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसमा अब नेतृत्व, नयाँ नेतृत्व, नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण अत्यावश्यक छ। नेतृत्व हस्तान्तरण नगर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसलाई अप्ठ्यारो पर्न सक्छ भन्ने भावना चाहिँ यहाँ प्रतिनिधिहरूले व्यक्त गरिरहेको हामीले पाएका छौँ। ग्रीष्मा,
जस्तो कि विशेष महाधिवेशनको स्वामित्व लिनुपर्ने पनि कुरा छ, महाधिवेशनले गरेको निर्णयहरू स्वीकार्नुपर्ने कुरा पनि गरेको छ नीति र यो नेतृत्व परिवर्तन।
त मुख्य विषय नै रह्यो। अब नेतृत्व परिवर्तनको लागि आजबाट प्रक्रिया सुरु हुने भने निर्वाचन समिति पनि गठन गर्यो, अघि हामीले पनि भन्यौं। अब कार्यतालिका पनि बनाइसकेको अवस्थामा केले रोक्यो र वार्ता कमिटीमा जो जो हुनुहुन्छ, प्रदीप पौडेलजी हुनुहुन्छ, मधु आचार्यजीहरू हुनुहुन्छ, उहाँहरू फर्किसकेपछि मात्रै यो समाधान निस्किन्छ भन्ने हामीले बुझ्ने हो सबेन।
ग्रीष्मा, यो जुन किसिमले वार्ता लम्बिएको छ, यो वार्ता लम्ब्याउनको लागि संस्थापन पक्षले पनि यो वार्ता लम्ब्याएर यो टार्न मात्रै खोज्यो कि, किनकि केन्द्रीय समितिको बैठक त्यति लामो समयसम्म टार्ने काम भएको थियो भने यो वार्ताको नाममा अहिले पनि यो टार्न खोजिएको हो कि भन्ने आक्रोश यहाँ प्रतिनिधिहरूमा देखिन्छ, जसले यो नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने आवाज बोकेर आइराख्नु भएको छ। उहाँहरूले यो महाधिवेशनले उठाएका नीतिगत कुराहरूलाई पारित गरेर त्यसलाई स्वीकार गरेर यो अहिलेको कार्य समितिले स्वीकार गरेको आएको अवस्थामा पनि नेतृत्व परिवर्तन गर्नुपर्ने विषय चाहिँ आवाज चाहिँ जोड जोडका साथ उठेको छ। यसले पनि के देखाउँछ भने अब पार्टी सभापतिले नेतृत्व हस्तान्तरणको लागि तयार भएर र यो महाधिवेशनमा आएर चाहिँ आफ्नो मन्तव्य राखेको अवस्थामा काङ्ग्रेसलाई एकताबद्ध रूपमा अगाडि बढाउन सक्ने स्थिति देखिन्छ। ग्रीष्मा,
अब संस्थापन पक्षसँग वार्ता जारी छ, वार्ता स्थलबाट के कस्तो निर्क्यो निस्केला, लचकता दुवै पक्षबाट कतिको आउला र समाधान होला भन्ने अपेक्षा हामीले गरिरहँदाखेरि यहाँले अब सबै प्रतिनिधिहरूसँग पनि कुरा गर्ने मौका पाउनुभयो, प्रत्यक्ष अप्रत्यक्ष। अबको यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने जिज्ञासा हो हाम्रो।
प्रस्तावको रूपमा यो महाधिवेशनमा प्रस्तुत गरिदिनु हुन महाजनसम्पर्क समिति, अन्तर्राष्ट्रिय समिति यहाँहरूमा हार्दिक अनुरोध गर्न चाहन्छ।
ग्रीष्मा, यो महाधिवेशनमा बिहान घोषणा गरिएको निर्वाचन समिति जुन छ, निर्वाचन समितिले निर्वाचन कार्यतालिका सार्वजनिक गरे पनि त्यो निर्वाचन कार्यतालिका अनुसार अगाडि बढ्न नसकेको विरोध भइरहेको छ र यो निर्वाचन कार्यतालिका अनुसार अगाडि बढ्नुपर्छ भन्ने आवाज उठिरहेको छ।
एउटा संकल्प प्रस्ताव पार्टीले पारित गरिदिनु भयो भने हामीलाई त्यसमा काम गर्न सजिलो हुन्छ। फरेन इन्भेस्टमेन्टको कुराहरूमा हामीलाई तपाईँहरूले फेसिलिटेट गर्नु छ, लगानी गर्छु भनेर लगानी भिसा लिएर जान पाउने अवस्था छ, त्यसलाई तपाईँहरूले अलिकति त्यसका बारेमा तपाईँहरू यो प्रतिवेदन खुला देखिनु भएको छैन। सोसल सेक्युरिटी फन्ड विदेशमा गएका कामदारहरूको फन्डबाट लगभग 1 खरब रुपियाँ अब जम्मा भइसकेको छ, तर बाहिर फर्केर आएका साथीहरूले स्टार्टअप गर्छु भन्दाखेरि अहिलेसम्म स्टार्टअप बिजनेस सुरु गर्नका लागि त्यो फन्डबाट पैसा रिलिज गर्न अप्ठ्यारो मानेको अवस्था छ।
अझ विशेष गरी यहाँ यो भङ्ग भइसकेको केन्द्रीय समिति, भङ्ग भइसकिएको यो महाधिवेशनले भङ्ग गरिसकेको केन्द्रीय समितिका सभापति उपसभापतिसँग यो वार्ता गर्नु औचित्य छैन भन्ने आवाज पनि यहाँ उठिरहेको छ।
त्यसलाई पनि अलिकति फेसिलिटेट गर्ने कुरा यो प्रतिवेदनमा तपाईँहरूले उल्लेख गरिदिनु हुन अनुरोध गर्दछु।
यसले जसरी पनि यो नेतृत्व परिवर्तन गर्ने र यो महाधिवेशनले नेतृत्व, विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गरेर आगामी निर्वाचनमा होमिनुपर्छ भन्ने आवाज चाहिँ यहाँ उठिरहेको देखिन्छ।
विदेशमा गएका महाधिवेशन प्रतिनिधि साथीहरू खुला नेपाल भरका प्रतिनिधिहरूले चुनावमा भोट हाल्ने गरेर खुला रूपमा लड्न पाउने बन्दोबस्त गरियोस् भन्ने हामी माग गर्न चाहन्छौँ।
ग्रीष्मा,
सबिन, जस्तो कि महामन्त्री दुवैले प्रतिवेदन जुन प्रस्तुत गर्यो त्यस उप सुझाव दिने र पारित गर्ने क्रम फेरि पनि सुरु भयो हलमा, हामीले देख्यौँ ब्याकग्राउन्डमा। हल बाहिर जुन नाराबाजी गरिरहेको थियो अहिले त्यो साम्य भएको हो।
त्यसै गर्दा भारत ठुलो भएकोले भारत र युरोपमा माग आएको छ युरोपबाट, किनभने हामी लगभग 1/3 जनसङ्ख्या विदेशमा छौँ, तर 2 करोडभन्दा बढीको आत्मविद्रोह गर्ने हामी नै हौँ।
यो विशेष गरी यो दुईटा प्रतिवेदन जुन हिजो प्रस्तुत भएका थिए, ती प्रतिवेदनमाथिको छलफल हिजो नै सकिएको थियो।
त्यस कारणले पनि हामीले राम्रोसँग जनताको प्रतिनिधित्व गर्न विदेशमा भन्ने हामीलाई लाग्छ।
हिजो नै यो प्रतिवेदनको त्यो छलफलबाट उठेका विषयहरूलाई प्रस्तुत गर्ने कार्यतालिका राखिएको थियो।
त्यस कारणले 7 जनासम्म केन्द्रीय सदस्य सङ्ख्या बढाउने व्यवस्था गरियोस्। अन्तर्राष्ट्रिय सञ्जाल गठन गर्ने कुरा एउटा सङ्घ त्यसको लागि धन्यवाद छ।
यद्यपि यो सकारात्मक रूपमा पार्टी उपसभापति पूर्णबहादुर खड्काले यो वार्ताको माध्यमबाट समस्या समाधान गर्नको लागि जसरी आह्वान गर्नुभएको थियो, त्यही आह्वानलाई आधार मानेर यो विशेष महाधिवेशनमा समूहगत भएका छलफलको प्रस्तुतिकरणको कार्यक्रम हिजो स्थगित गरी
एउटा समिति अलरेडी बनिसकेको अवस्था पनि छ, तर त्यसलाई कसरी हामीले समायोजन गर्ने भन्ने बारेमा तपाईँहरूले सोच्नु होला। त्यसमा महिला महामन्त्रीको व्यवस्था गर्नुभएको छ, त्यसका लागि हार्दिक हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जुन नयाँ व्यवस्था साथीले
सबिन, जस्तो कि हिजो कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीले सबैलाई विशेष महाधिवेशन पक्षधर र महामन्त्री दुवैलाई वार्तामा आउन र एकताको लागि आह्वान गर्नुभएको थियो, अपिल जारी गर्नुभएको थियो।
आजसम्म लिएर आइएको।
बेलुकी फेरि सिनारियो चेन्ज भयो र बेलुकी फेरि के भयो भने प्रचार विभाग प्रमुख कंग्रेसका विश्वप्रकाश शर्माले हिजो राति नै कंग्रेस सभापति शेरबहादुर देउवा, महामन्त्री द्वय गगन थापासँग र विश्वप्रकाश शर्मासँग कुराकानी गर्न राजी भयो भनेर भनिएको छ। त्यो कुराकानी आज बिहानसम्म पनि ल्याइयो, त्यता एकता पनि हुने अथवा त्यो सहमति हुने सम्भावना पनि देखिएन। वार्ता प्रक्रिया अगाडि बढायो। 1 बजेको लागि जुन यो अहिले कार्यसमितिको बैठक बस्ने भनेर भनिएको छ त्यो पनि सारिएको छ। एकातिर वार्तामा बसिरहने, अर्कोतिर कार्यसमितिको बैठक पनि बोलाउने, महाधिवेशन प्रतिनिधिहरू भ्रिकुटी मण्डपमा भेला हुने आशाका साथ आएको छन् जिल्ला जिल्लाबाट नीति र नेतृत्व परिवर्तनको लागि। अब सबैन यहाँले त्यहाँको सबै वातावरण र विवरण हामीलाई दिइरहनु हुँदाखेरि आकलन त त्यति गर्न यहाँलाई पनि गाह्रो होला, तर अब के हुन्छ जस्तो लाग्छ? यो सहमति जुट्ने सम्भावना कतिको छ सबेन?
भरेसम्म चुनिसक्नुपर्छ भन्ने माग गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
अहिले ग्रीष्मा विशेष गरी यो बन्द सत्रमा जुन किसिमले आवाज उठिरहेको छ, हिजोदेखिका जुन नेतृत्वको तर्फबाट जुन किसिमले आवाज उठायो, सबैलाई सम्बोधन गर्न सकिन्छ भनेर जुन किसिमले पहल भएको थियो, त्यो पहल सकारात्मक रूपमा लिएको देखियो। तर त्यो सकारात्मक रूपमा लिए पनि वार्ताको नाममा जसरी यो अल्झाउने काम भइरहेको छ, यसले चाहिँ समस्या उत्पन्न गर्छ भनेर यहाँ प्रतिनिधिहरूले भनिरहेका छन्। एकातिर यस्तो छ भनेदेखि अर्कोतिर जसरी नेपाली काङ्ग्रेसको संस्थापन पक्षले यो महाधिवेशनमा उठेर आएका, यो महाधिवेशनमा लिएर आएका नीतिगत कुराहरूलाई सम्बोधन गर्ने अथवा स्वीकार गरेर जान सक्ने अवस्था अहिलेसम्म पनि सिर्जना भएको छैन। त्यो विषयलाई एकदम जोडतोडका साथ अहिले वार्तामा बसेका नेताहरूले राखिरहेको देखिन्छ र नेपाली काङ्ग्रेसको संस्थापन पक्षले केन्द्रीय समितिको बैठक आह्वान गरेर यहाँबाट कुनै किसिमको निर्णय भइहाल्यो भनेदेखि तत्काल कारवाही गर्नको सकिन्छ भन्ने हिसाबले यो केन्द्रीय समितिको बैठक आह्वान गरेर तयारी अवस्थामा राखेको यहाँ प्रतिनिधिहरूले पनि हामीलाई बताइराख्नु भएको छ। उहाँहरू एकातर्फ कारवाही गर्न तयारीमा बसिराख्नु भएको छ भने अर्कोतर्फ यहाँ वार्ताको नाटक पनि गरिराख्नु भएको छ। तर यो वार्ताको नाटक मात्रै हो भन्ने किसिमले यहाँ प्रतिनिधिहरूले जसरी आवाज उठाइराख्नु भएको छ, यहाँ भनाइहरू राखिराख्नु भएको छ, यसले के देखाउँछ भनेदेखि नेपाली काङ्ग्रेसमा अब यो नेतृत्वले पार्टीलाई अगाडि बढाउन सक्दैन। यो पछिल्लो राजनैतिक घटनाक्रमले नेतृत्व परिवर्तन गर्नुपर्छ र केही शीर्षस्थ नेताहरूले आगामी निर्वाचनमा समेत उम्मेद्वार नहुने घोषणा गर्नुपर्ने मागहरू यहाँ प्रतिनिधिहरूले राखिराख्नु भएको।
हस्, जानकारीको लागि धन्यवाद।